ल साथीहरू, यो चाहिँ जर्सिङ पौवा माथि डाँडाबाट देखिने भ्यू है।
फुलहरू पनि
रमाइलो रहेछ यहाँ है। ओहो ल, टी लेमन टी खाने
लेमन टी, लेमन टी।
जाने।
धन्यवाद दिदी।
यहाँ रुम पनि हो।
रुम पनि हो के?
हावा आउँदो रहेछ।
अनि यतै बस्ने हो क्या आज? भोलि फर्किनु पर्ला।
यताबाट उता उता गएर अनि आएर फेरि यहीँ बस्नु।
काँटो पनि रोपेर।
ल, ए यो के पावर प्लान्ट होइन? पावर के भन्छ?
पावर, यहाँ पावर सप्लाई गर्ने ठाउँ।
हाइड्रो
ऊ मेन लाइन त्यहाँबाट ल्याएर
मेलम्चीको।
खै कता कताबाट लिएर यहाँ राखेको सब स्टेसन भन्छ क्यारे।
पहिला हामी खेल्न आउँदाखेरि ध्वस्त थियो, अहिले त पौवाको फुटबल ग्राउन्ड त्यो हो र?
हजुर,
होइन नि, जर्सिङ पौवा फुटबल ग्राउन्ड।
त्यहाँ पनि फुटबल हो त।
ए माङ्लेभारी ग्राउन्ड भने यहाँ हो क्या बनाउनु लाग्यो रमेश लङ्गल दाईहरूले बनाएको।
चिल हेर न, चिल।
आमामामा, त्यो स्वयम्भूमा त यस्तैमा यस्तै रहेछ त त्यहाँ माथि डाँडामा। अनि मासु कि खानेकुरा यसरी यहीँबाट यसरी फाल्यो भने त आकाशमै हावामै टिपिदिन्छ यार।
चिलहरू है।
चिल कागहरू आउँछ क्या। चिदस दाइले खतरा सिकाउने यार।
अब एकचोटि यहाँबाट यसो गरेर है बिर्सियो हो।
मेलम्ची
यहाँ एक ठाउँमा गएर केटा र केटी मिलाएर भाले काटेर खाएर फर्केको थियो कि होइन?
भोटेचोर, भोटेचोर सानो इलाम
यो डाँडाबाट यो पल्लोपट्टि।
नाङ्लेभारी, नाङ्लेभारी त यही हो,
होइन, नाङ्ले भारी भने यही होला।
यतै हो।
ए ल, मैले कहाँ आएछ अहिले बल्ल थाहा भयो।
थाहा हो, भोटेचौरहरू भन्छ क्या।
तपाईँ यतातिरको मान्छे होइन?
उयो त बुङ्गुर फार्म होइन हाम्रो उसको के अरे पवित्र दिदीको बुङ्गुर फार्म यहाँ छ नि।
ऊ त्यो यो हो पवित्र दिदी होइन, सान्त्वना निसी उहाँहरूको यहाँ हो।
अँ यहाँ छ क्या, उहाँ हजुर हजुर हजुर, यहाँ रहेछ क्या उहाँ। म त कहाँ आइपुग्यो भनेर सोचिरहेको छु।
दाइ जाउँ न त सेको हान्न नजिक आइसकेछौँ त,
उ यताबाट जाने होइन उसमा मेलम्ची जाने, उयोबाट यता जाने है, यता बाटो छ।
यताबाट। हो।
म त कहाँ आयो भनेर सोचिरहेको।
जानु र चुवाची लिएर जाउँ पकाएर प्याक।
यताबाट सिँगै लानु पऱ्यो कि, तर यहाँ त काट्दैन होला उहाँहरूले।
बुङ्गुर फार्म त त्यो पो हो, धरानबाट आउँछ भन्दै सब यहाँबाट आइरहेको छ काठमाडौँ।
यहाँ छ दिदीहरूको फार्म। मैले त उतै होला भनेर भने यहाँ टाढा रहेछ।
ठिक हो नि, यस्तोमा चाहिँ ठिक हुन्छ क्या।
मान्छे धरानको भएपछि भइगयो नि।
मान्छे चाहिँ धरानको पाल्ने मान्छे चाहिँ
पाल्ने मान्छेको चाहिँ मान्छे चाहिँ धरानको हुनु पऱ्यो क्या, अनि मात्रै बङ्गुरको मासु मिठो हुन्छ।
स्याहार सुसार अनि धरान अनुसार भएपछि त त्यो धराने भइहाल्यो नि।
धराने।
स्याहार सुसार गर्ने सिक्किमको भयो भने सिक्किमको सुँगुर होइन। तर यस्तोमै ठिक हुन्छ, किनभने काठमाडौँतिर त आजकल यस्तो सुँगुर पालनहरू एक दिँदैन नि। अब यता भयो भने त अब सुनसान ठाउँ छ।
अब सुँगुर पालन गर्ने मान्छेहरूले चाहिँ यतातिर लिने हो। ऊ त्यो तल खोजतिर लिएर अनिखेर सुँगुर पाल्ने हो कि जग्गा किनेर।
त्यस्तै गर्नु पर्ला जस्तो छ यार।
यहाँ धेरै छ अरे यो तरोहरूमा सबैमा।
सबै त्यही हो।
अनि अहिले त 700 रुपियाँ पुगेको छ यार किलो पनि।
अहिले 700 छ है।
700, 730,
सब स्टेसन हो त्यहाँ बनाएर छ है।
त्यस्तो महँगो छ यार सुँगुरको मासु। सबैले खान थाल्यो नि त, सबैको फेभरेट भयो, बढिहाल्छ मिठो अनि बढिहाल्छ नि।
सबैभन्दा मिठो अनि धेरै महँगो पनि छैन, सस्तो पनि छैन, ठिक्कको, कुखुराभन्दा माथिको, राँगाको लेभलमा, खसीभन्दा तल आदि।
ठिक्क एभरेजमा छ। खसी अनि
स्वाद फेरि खसीको भन्दा नि राँगाको भन्दा नि बिचमा भने।
स्वादिलो खडा, जे गरेर खाए नि भयो, पोलेर खाए नि भयो, उसिनेर खारेर खाए नि भयो।
कडा।